लाग्यो तपाईँहरूलाई कोहलपुर नगरपालिका? के भन्न चाहनुहुन्छ तपाईँ कोहलपुर नगरपालिकालाई?
विशेष गरी अब धन्यवादै दिन चाहन्छु।
कस्तो लाग्दैछ तपाईँलाई?
एकदम राम्रो लाग्दै।
दर्शकबिन नमस्कार, राष्ट्रिय न्युज हेरेर बस्नुभएका आम जनतालाई चाइनिज गौतमको हार्दिक स्वागत छ। यति बेला म कोहलपुर नगरपालिका अगाडि आइपुगेको छु। यहाँ देख्न सक्नुहुनेछ कोहलपुर मोडेल कलेजका यी विद्यार्थी भाइ बहिनीहरूसँगै शिक्षकहरूले यहाँ भिजिटको लागि ल्याउनु भएको छ। आज कोहलपुर मोडेल कलेजका यी साना भाइ बहिनीसँगै कोहलपुर नगरपालिकामा यहाँबाट सेवा प्रसारण हुने र यहाँबाट हुने गतिविधिका विषयमा, नगरपालिकाको विषयमा चाहिँ जान्नका लागि विद्यार्थीहरू आउनु भएको छ। यहाँको भिजिट सँगसँगै उहाँहरूले यहाँबाट लिने ज्ञानहरू पनि आज तपाईँहरूको माझमा देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यति बेला म कोहलपुर मोडेल कलेजका शिक्षकसँग कुराकानी गर्दैछु। सरलाई स्वागत छ।
धन्यवाद सर।
सरको शुभ नाम?
मेरो नाम सन्देश गिरी।
आज विद्यार्थीहरूलाई तपाईँले कोहलपुर नगरपालिका ल्याउनु भएको छ, यसको उद्देश्य के हो खास?
अब कोहलपुर नगरपालिका ल्याउनुको उद्देश्य हाम्रो चाहिँ अब स्थानीय पाठ्यक्रम नै कोहलपुर नगरपालिकाको रहबरमा रहेको हुनाले चाहिँ अब किताबी ज्ञान मात्र नभएर चाहिँ फिल्ड भिजिट अनुसार लैजाउँ भनेर चाहिँ हामीले चाहिँ आज चाहिँ कोहलपुर नगरपालिकामा लिएर आएको छौँ।
हजुर, यहाँ ल्याउनु भएको छ।
हजुर,
तपाईँहरूको विद्यार्थी कतिजना हुनुहुन्छ अहिले?
अहिले चाहिँ हामीले चाहिँ क्लास 5 देखि क्लास 9 सम्म ल्याएको छौँ।
ल्याउनु भएको छ 60जना जति ल्याउनु भएको छ।
60जना जति आउनु भएको छ। हजुर,
यति बेला 60जना विद्यार्थीहरूलाई शिक्षकहरूले यहाँ भ्रमणका लागि ल्याउनु भएको छ। हामी विद्यार्थी सँगसँगै अगाडि बढ्नेछौँ र आज यहाँ कोहलपुर नगरपालिकामा कोहलपुर मोडेल कलेज जो एनटिभी रोडमा छ, उहाँको यो विद्यालयको टिम यति बेला आइरहँदाखेरि यहाँबाट उहाँहरू यहाँ भिजिट गरेको कुराहरू हामी देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यति बेला विद्यार्थी भाइ बहिनीहरू नगर प्रहरी तथा विपद शाखा प्रमुखको कार्यकक्षमा प्रवेश गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ।
हिँडेको केएमसी स्कुलमा जाँदाखेरि हिँड्दै जाँदाखेरि तपाईँले साइकल हिँड्दाखेरि कुन साइडबाट हिँड्नुहुन्छ, पैदल यात्री जाँदाखेरि कसरी हिँड्नुहुन्छ, पेटीमा हिँड्नुहुन्छ कि हिँड्नु, जेब्रा क्रसबाट जानुहुन्छ कि नै, सबै यहाँ रहन्छ। हामी त्यो फोटो खिचेर राखिदिन्छौँ। फेरि फोटो खिचेर जसले गल्ती गर्छ नि त्यो फोटो त्यहाँ दिइदिने हुन्छ कि गल्ती हुन्छ राम्रो। स्कुलमा कसरी हामीले हेर्छौँ त त्यहाँ अहिले स्कुलमा जाउँ। अब स्कुलमा पढाइ भएको छ कि छैन, कसरी भइरहेको छ, क्लासमा छ कि छैन हेर। अब त्रिभुवनमा क्लास L3मा यहाँ अहिले विद्यार्थी छैन, यहाँ अहिले सरले पढाइराख्नु भएको छ होइन। ए अहिले त्यो गर अर्को क्लासमा जाउँ, यहाँ पढाइ कसरी भइरहेको छ, भएको छ कि छैन, विद्यार्थीले कति गतिविधि, कतिपय हामी हेरिरहन्छौँ विद्यार्थी चलिरहेको हुन्छन्, हामी त अब त्यस्तो कुराहरू यहाँ सबै पत्ता लाग्छ। अर्कोमा सगरमाथा अर्को क्लासमा जाउँ। अब यसरी मजासँग उहाँले उदाहरण दिँदै दिई पढाउनुहुन्छ होइन। अब यहाँ यसरी हेर्दा हेर्नु सानो विद्यार्थीलाई यसरी पढाउनुहुन्छ उहाँहरूले। अब कुनै क्लासबाट यहाँबाट मोनिटर भयो भने अब सरहरूले राम्रोसँग पढाइराखेको हुन्छ भन्ने हुन्छ। अब वडा कार्यालयमा जाउँ। अब यो अहिले क्लास खाली छ होइन, यहाँ क्लास खाली हुँदा विद्यार्थीले के गर्छ भने यहाँबाट देखिन्छ। अब भयो उता वडा कार्यालयमा जाउँ। अब यो वडा कार्यालय वडा नम्बर 1 को, वडा नम्बर 1मा चाहिँ कार्यालय खुल्यो कि खुलेन, कर्मचारीले काम गरिरहेको छ छैन, अथवा सेवाग्राहीको अवस्थाहरू के छ भन्ने कुरा यहाँबाट देखिन्छ। सबै रेकर्ड हुन्छ है फेरि यी कुराहरू यसरी मोनिटर गरेर ठिक भयो। अब यो यसरी हाम्रो चाहिँ कोहलपुर नगरपालिकाको सबै ठाउँमा चाहिँ सिसी क्यामेराबाट मोनिटर गर्ने व्यवस्था हुन्छ 15वटा सबै ठाउँमा। त्यस कारण यहाँ प्रवेश गऱ्यो भने कुनै पनि गाडीहरू त्यहाँबाट भाग्नु पाउँदैन। यसले के मद्दत गर्छ भन्दाखेरि यहाँ अहिले कसैको गाडीमा सामान छुट्यो, मोबाइल हरायो, कसैले सामान लुट्यो, चोर्यो, घटना घट्यो, भाग्यो, सबै पत्ता लाग्छ यहाँबाट। धेरै कुरा पत्ता लाग्छ।
शुभ नाम?
क्रिस्टिना एस्ने।
कस्तो लाग्यो तिमीलाई? तिमीलाई थाहा थियो यसरी नगरपालिकामा सिसी क्यामेरा राखिया छ, तिमी कसरी हिँड्छौ, के गर्छौ, मैले गल्ती गरेको छु कि नै, अनि हामी कतिको सुरक्षित छौँ भन्ने लाग्थ्यो? के थाहा थियो पहिला?
त्यस्तो त केही थिएन।
थाहा थिएन, अबदेखि थाहा पाउनुभयो है। कस्तो लाग्दैछ तपाईँलाई?
एकदम राम्रो लाग्दैछ।
राम्रो लाग्यो है, आफू सुरक्षित छु भन्ने महसुस गर्नुभयो। हस्, धन्यवाद। तपाईँलाई कस्तो लाग्दैछ सिसी क्यामेराबाट यो कोहलपुर नगरपालिकाभित्र भएका गतिविधि यहाँ तपाईँले आफ्नै आँखाले पनि देख्नुभयो, यो कुराले चाहिँ तपाईँलाई कस्तो लाग्दैछ?
हजुर, मलाई एकदम एकदम खुसी छु, आफूलाई सुरक्षित छु भन्ने जस्तो महसुस लाग्दैछ।
पहिला थाहा पाउनु भएको थियो तपाईँले कोहलपुर नगरपालिकाभित्र बजारतिर सिसी क्यामेराहरू जोडिएको छ भन्ने कुरा केही थाहा थियो?
त्यस्तो त थाहा पाएको थिएन, अब आएपछि थाहा पायौँ हामीले।
अहिले थाहा पाउनुभयो, तपाईँ सुरक्षित भएको चाहिँ अहिले महसुस गर्नुभएको छ।
हजुर।
हस्, धेरै धेरै धन्यवाद। यति बेला शिक्षकले विद्यार्थी भाइ बहिनीहरूलाई नगरपालिकामा भ्रमण गराएर बाहिर आइसक्नु भएको छ। सरलाई कस्तो लाग्यो यसै विषयमा हामी कुराकानी गर्दैछौँ। सरलाई कस्तो लाग्यो त तपाईँले नगरपालिकामा विद्यार्थीहरूलाई भ्रमण गराउनु भयो, के लाग्यो तपाईँलाई?
राम्रो लाग्यो। नगरपालिकाको सहकार्यमा सँगसँगै उहाँहरूले चाहिँ अब हामीलाई फिल्ड भिजिट गर्ने मौका दिनुभयो होइन, जसले एकदम खुसी।
भयो, एकदम खुसी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ कोहलपुर नगरपालिकालाई?
विशेष गरी अब धन्यवादै दिन चाहन्छु। उहाँले चाहिँ अब यहाँ भएको कुराहरू चाहिँ अब विद्यार्थीलाई इन्डिभिजुअल रूपमा चाहिँ भनिदिनु भयो होइन।
हजुर हजुर
विशेष गरी हाम्रो प्रेम बुढाथोकी सरलाई पनि एकदम धन्यवाद दिन्छु, जसले चाहिँ हामीलाई कार्यक्रमलाई अझै राम्रो बनाउनको लागि सहकार्य गरिदिनु भयो।
हजुर, सहकार्य गरिदिनु भयो त्यसका लागि हस्, धेरै धेरै धन्यवाद सरलाई।
हजुर, त्यसको लागि।
यति बेला कोहलपुर मोडेल कलेजका विद्यार्थीहरूसँगै शिक्षकहरूले कोहलपुर नगरपालिकामा उहाँहरूले आफ्नो विद्यार्थीहरूलाई भिजिट गराउनु भयो र यो टिमले यहाँ भिजिट गरिसकेपछि निस्किँदै हुनुहुन्छ। कोहलपुर नगरपालिकामा आइसकेपछि उहाँहरूलाई कस्तो लाग्यो त, यो विषयमा कुराकानी गर्नेछौँ। हाम्रा साना विद्यार्थी भाइ बहिनीहरू यति बेला कोहलपुर मोडेल कलेजबाट कोहलपुर नगरपालिकामा आउनुभएको छ, भिजिट गरेर पनि निस्किसक्नुभयो। कस्तो लाग्यो तपाईँहरूलाई कोहलपुर नगरपालिका? तपाईँहरू कतिको सुरक्षित हुनुहुन्छ भन्ने कुरा पहिला र अहिलेमा के फरक पाउनुभयो?
CCTV camera जडान।
मैले एकैजनालाई सोधेँ, यताबाट को बोल्नुहुन्छ? एकजना भाइको नाम?
आर्सित।
अनि कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। अनि सिसी क्यामेराहरू यति धेरै कोहलपुर नगरपालिकाभित्र चाहिँ जडान भएको रहेछ भन्ने कुरा थाहा थियो तपाईँलाई पहिला? अहिले थाहा पाउनुभयो है? कतिको सुरक्षित महसुस गर्नुभयो आफूलाई?
धेरै।
धेरै महसुस गर्नुभयो। यति बेला कोहलपुर नगरपालिकामा यी साना विद्यार्थी भाइ बहिनीहरूले कुरा गरे अनुसार आफूलाई चाहिँ कोहलपुर नगरपालिकाभित्र चाहिँ यति धेरै सिसी क्यामेराहरू चोक चोकमा छन् भन्ने कुरा उहाँहरूलाई पहिला थाहा रहेनछ। अहिले कोहलपुर नगरपालिकाले प्रत्येक टोल टोलमा प्रत्येक ठाउँमा चाहिँ सिसी क्यामेराहरू राखिसकेपछि हामी सम्पूर्ण कोहलपुर नागरिकहरू, कोहलपुरभित्र चाहिँ प्रवेश गर्ने नागरिकहरू कति धेरै सुरक्षित छौँ भन्ने कुरा आज उहाँहरूले महसुस गर्नुभएको छ। यदि तपाईँहरू पनि आफ्ना विद्यार्थीहरूलाई आफू कोहलपुर नगरपालिकामा भिजिट गर्न चाहनुहुन्छ, आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयमा मात्रै नभएर बाहिरी ज्ञान पनि सिकाउन चाहनुहुन्छ भने तपाईँहरूलाई कोहलपुर नगरपालिकाले सधैँ स्वागत गर्नेछ। सबैजनालाई चाहिँ यहाँ आउनलाई पनि उहाँहरूले सम्मान गर्नुहुनेछ। यो कुरा जानकारी गराउँदै यी विद्यार्थी भाइ बहिनीहरूसँगै आज म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।